पछिल्लो समयको एकदमै चर्चित नायक प्रदीप खड्काको मुख्य भूमिका रहने फिल्म एक्टरको हिजो शुभ मुहुर्त गरिएको छ। शुभ मुहुर्त गरेको थुप्रै भिडियो र तस्बिरहरू पनि यतिखेर सामाजिक सञ्जालमा सार्वजनिक भइरहेका छन्। हिजो बिहान ललितपुरको भैँसीपाटी स्थित कार्यविनायक मन्दिरमा यस फिल्मको हवन गरिएको छ। नायक प्रदीप खड्का अब चाँडै नै एक्टर फिल्मको छायाङ्कनमा व्यस्त हुनेछन्। यो फिल्ममा नायक प्रदीप खड्का सँगसँगै आना शर्मा, दिव्या रायमाझी, दिव्य देव, सुशील सिलौटा लगायतको पनि अभिनय रहनेछ। र यसै क्रममा पछिल्लो समयको एकदमै चर्चित नायक दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीले पनि यस फिल्मबाट डेब्यू गर्न लागेकी छिन्। दिव्या रायमाझीले यस फिल्मबाट डेब्यू गर्न लागेको खबरहरू यतिखेर सामाजिक सञ्जालमा निकै भाइरल पनि भइरहेका छन्। यो फिल्मको छायाङ्कन भने अब चाँडै नै यो वैशाखको अन्तिमबाट सुरु हुने भएको छ। तपाईँहरू पनि नायक प्रदीप खड्का र नायक दिलीप रायमाझीकी छोरी दिव्या रायमाझीको यो नयाँ आउन लागेको फिल्म एक्टर हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त, यति भन्दै म पनि बिदा हुन चाहन्छु। तपाईँहरूलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ? यदि भिडियोहरू मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। हवस् त, धन्यवाद। Thank you so much for watching this video.